नमस्कार दर्शकवृन्द, उच्च अदालत जनकपुरका माननीय न्यायाधीश टेक नारायण कुँवरज्यू सहित अदालत परिवार सतलोक आश्रम धनुषासम्म किन पुग्यो? न्यायिक महोत्सवसँग आश्रमको सम्बन्ध के थियो? अदालत परिवारले किन प्रदान गर्यो सम्मानपत्र? र आश्रमको वातावरण तथा यहाँ भइरहेका गतिविधिबारे माननीय न्यायाधीशज्यूको प्रतिक्रिया कस्तो रह्यो? हेर्नुहोस् हाम्रो विशेष रिपोर्ट। परमेश्वर कबीर साहेबको 629औं प्रकट दिवसको पावन अवसरमा सतलोक आश्रम धनुषामा 3 दिवसीय विशाल महासमागमको आयोजना गरिएको थियो। नेपालका विभिन्न जिल्ला तथा भारतको बिहार र पश्चिम बङ्गाल राज्यबाट समेत ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू कार्यक्रममा सहभागी भएका थिए। यस महासमागममा विशाल भण्डारा, विशाल सत्सङ्ग, आध्यात्मिक प्रदर्शनी, रक्तदान शिविर तथा दाइजो मुक्त विवाह जस्ता कैयौँ भव्य कार्यक्रमहरूको आयोजन गरिएको थियो। यसै क्रममा उच्च अदालत जनकपुरका माननीय न्यायाधीश टेक नारायण कुँवरज्यूसहित अन्य वरिष्ठ पदाधिकारीहरू आश्रममा पुगे। उहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई थप विशेष र अर्थपूर्ण बनायो। धेरैले जान्न चाहे आखिर अदालतका अधिकारीहरू आश्रमसम्म किन पुगे। कानुन दिवसको अवसरमा मिति 2083 साल वैशाख 26 गतेका दिन उच्च अदालत जनकपुरको आयोजनामा सम्पन्न न्यायिक महोत्सव तथा त्यस सम्बन्धित सहयोगात्मक कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गर्न सहयोग पुर्याएकोमा पूर्णब्रह्म कबीर उपासक समाज नेपाललाई उच्च अदालत जनकपुरका माननीय न्यायाधीश टेक नारायण कुँवरज्यूसहित अन्य वरिष्ठ पदाधिकारीहरू सम्मानस्वरूप सम्मानपत्र प्रदान गर्नुभयो। साथै न्यायिक महोत्सवमा सतलोक आश्रम धनुषाबाट गरिएको व्यवस्थाहरूबारे उहाँकै मुखबाट सुन्ने प्रयास गरौँ।
विगत वैशाख 26 गते यो नेपालमा न्यायपालिका स्थापना दिवसको रूपमा हरेक साल कानुन दिवसको रूपमा मनाउने गरिन्छ र त्यतिखेर म यहाँ आइपुग्दा यहाँको जो सत्कर्मीहरू हुनुहुन्छ, सेवकहरू, उहाँहरूसँग कुरा भयो। कुरा हुँदाखेरि त्यो महोत्सवलाई अलि व्यापक रूपमा यो मधेस प्रदेशका 8वटा जिल्लाको सहभागिता राखेर गराउनु पर्ने र त्यसमा खानपिन लगायतको व्यवस्थापन गर्नुपर्ने विषयमा मैले आफ्नो कुरा राख्दा सहर्ष रूपमा स्वीकार गर्नुभयो। महोत्सवमा उहाँहरूले असाध्यै राम्रो आतिथ्यता प्रकट गर्नुभयो। त्यस दिनदेखि हामी अझ एउटा नजिक भएर एकअर्कामा बुझ्ने मौका पायौँ। प्रश्न राख्नुभयो कि यहाँको व्यवस्थापन कस्तो छ? यहाँको व्यवस्थापन अत्यन्त उत्तम छ भन्ने कुरा त त्यो महोत्सवमा यहाँहरूले जुन सेवा प्रदान गर्नुभएको थियो, खास गरिकन पाहुनाहरूलाई स्वागत गर्ने, बिहान ब्रेकफास्ट गराउने, दिउँसोको लन्च गराउने लगायतको जुन एउटा सत्कारको कार्य थियो त्यो अत्यन्तै व्यवस्थित थियो।
सतलोक आश्रममा पुगिसकेपछि माननीय न्यायाधीशज्यूलाई कस्तो अनुभूति भयो? आश्रमको वातावरण र यहाँ भइरहेका गतिविधिहरूबारे उहाँको धारणा के रह्यो? आउनुहोस् उहाँकै मुखबाट सुन्ने प्रयास गरौँ।
यो 3 दिनको हाम्रो भनौँ न सन्त कबीरज्यूको प्रकटीकरणको उपलक्ष्यमा तेस्रो दिन, आज अन्तिम दिन। उहाँहरूले अस्तिदेखि नै हामीलाई निमन्त्रणा गर्नुभएको थियो। हाम्रो कार्यव्यस्तताले गर्दाखेरि कार्यालय समयपछि आज मात्र आउन पाइयो र यहाँ हामीले हेऱ्यौँ 90% जति सहभागीहरू घर पुगिसक्नुभयो, बाँकी रहेको त यो 10% हो भन्ने नजरमा हामीले जुन अहिले भ्रमण गऱ्यौँ वरिपरि, यो असाध्यै राम्रो म्यानेजमेन्ट। अब 10% मानिसहरू हुँदा पनि यहाँ हजारौँ मानिसहरू छन्, 90% हुँदा 3-4 लाख मानिसहरूको आवत जावत यहाँ भएको बुझ्नमा आयो र 3-4वटा कुरामा हामीलाई असाध्यै राम्रो इम्प्रेसन पर्यो। यसबाट केही पाठ पनि हामीले सिक्यौँ, लेसन लर्न गर्ने कुरा हुन्छ जुनसुकै अवलोकनबाट। यहाँको म्यानेजमेन्ट पक्षमा सरसफाइ अथवा प्रवेशद्वारदेखि नै आउने हरेक व्यक्तिलाई दिइने सेवा सत्कार र एउटा चाहिँ सद्भावपूर्ण स्वागतको तौर तरिकाहरू, त्यस पछाडि यति धेरै मानिसहरू आवत जावत हुने ठाउँमा भएको सरसफाइ, त्यस पछाडि उहाँहरूलाई खानपिनको व्यवस्था, खानपिनको एउटा स्वस्थकर खानाको प्रबन्ध, अनि हातमा हात मिलाएर सबैले आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हालेर गरेको जुन चाहिँ अब खाना बनाउने, तयारी गर्नेदेखि लिएर सर्भिस दिनेसम्मको यावत कुरा कुनै कुरा यस्तो छैन कि यस्तो भइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो प्रश्न यहाँ हामीलाई आएन। र अहिले करिब करिब 3 घन्टादेखि हामी यहाँ हजुरहरूको सहकार्यमा छौँ र हजुरहरूले जुन तरिकाले हामीलाई चाहिँ यो अब्जर्भेसन गराउनु भयो, सन्त कबीरको एउटा जन्मदेखि जीवनसम्मको चाहिँ एउटा लाइफ साइकल र त्यो घटनाक्रमहरूको चाहिँ हामीलाई व्याख्या पनि गराउनु भयो।
अन्तमा हजुरले यस्तो सामाजिक कार्यहरू सन्त रामपालजी महाराजजीले गरिरहनु भएको छ, तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट र उच्च अदालतको तर्फबाट सन्त रामपालजी महाराजजीलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अदालतको तर्फबाट। र उहाँले अब नेपालमा यो परियोजना भनौँ, यो जुन उहाँको उद्देश्य छ, यसले धेरैभन्दा धेरै मानिसहरू पिछडिएको भन्दा पिछडिएको समुदायमा पुर्याउन सक्नुहोस्। हामीलाई निमन्त्रणा गरेर हजुरहरूले यत्रो चाहिँ अवलोकन गराउने, एउटा स्वच्छ भोजन गराउने र फेरि केही कुरा राख्ने पनि अवसर दिनुभयो। यसको लागि म सन्त महाराज रामपालज्यू अनि सन्त कबीरज्यूको यो पदार्पण होइन, त्यसपछि अहिले हजुरहरूको यो जानकारी, सहयोग र यो सबै व्यवस्थापनको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।